So hello guys, नमस्ते एन्ड गुड इभिनिङ सबैजनालाई। सो गाइज, के छ खबर खाबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, फिट एन्ड फाइनै हुनुहुन्छ होला। मेरो पनि एकदमै गुड छ गाइज, आराम कुशली छु है, अहिलेसम्म फिट छु, स्ट्रङ पनि छु है, हेल्दी पनि छु है त गाइज। सो गाइज, आज पनि मैले डे 25लाई सुरु गरिसकेको छु है त गाइज। एकदमै चाँडो निक्लेको आज चाहिँ म भरे रुममा थोरै काम छ, त्यसले गर्दाखेरि चाँडै फर्किनलाई। सो डे 25लाई मैले सुरु गरिसकेको छु र आज चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ म थोरै एकदमै नयाँ ठाउँमा आएर चाहिँ म डे 25को स्टार्टिङको भिडियो बनाउँदैछु है त गाइज। सो गाइज, आज चाहिँ यो ठाउँमा मैले कहिले पनि स्टार्टिङको भिडियो बनाएको थिइनँ, थोरै माथि। आज म त्यो ठाउँमा आएको छु गाइज, जुन ठाउँबाट चाहिँ म आफ्नो रनिङलाई स्टार्ट गर्छु है त। यो जेब्राबाट सट्ट गएर यो ठाउँबाट चाहिँ म रनिङलाई सुरु गर्छु। यो ठाउँमा आएको छु है त गाइज। सो आजको मौसम एकदमै राम्रो छ गाइज, घाम माथि नै छ, किनभने 4:30कै अवस्था, 4:30 मात्रै भएको छ दिउँसोको। सो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ घाम माथि नै छ। अनि आज चाहिँ एकदम स्पेसल के भने हाम्रो शिवस ट्याङ्क पनि कुदिरहेको छ बाटोमा। सो आजको दिन चाहिँ एकदमै शान्त पनि छ, हावा सरर सदा जस्तो छैन, आज ओभरै हावा छैन, एकदम ठिक्कको हावा चलिरहेको छ। अनि हावा पनि थोरै शीतल छ, एकदम तातो पनि चलेको छैन गाइज है त। सो आज चाहिँ एकदमै शान्त छ मौसम, राम्रो छ है त गाइज। अनि यो अहिले आज चलेको हावाले चाहिँ होइन, भरे थोरै कुद्दै गइसके पछाडि बडी हिट भए पछाडि पसिना निक्लिन्छ नि, त्यो पसिना आएको बडीमा चाहिँ एकदमै ऐसीको काम गरिदिन्छ है, बडीलाई चिसो बनाइदिने काम गर्छ यो अहिलेको हावाले चाहिँ एकदमै राम्रो छ गाइज। सो अब डे 25लाई पनि मैले चाहिँ आज सुरु गरिसकेको छु थोरै चाँडै, सदा अरू दिनहरूभन्दा पनि चाँडै है त गाइज। सो बाँकी कुराहरू चाहिँ गाइज डेस्टिनेसन हिट गरिसके पछाडि डिस्कस गरौँला है त, बाटोमा देखेको इन्ट्रेस्टिङ कुराहरू है, अनि मेरो डे 25को एक्सपिरियन्सहरू, अनि अरू त्यस्तो केही एक्स्ट्रा कुनै त्यस्तो कुराहरू छ भने पनि डेस्टिनेसन हिट गरिसके पछाडि, डेस्टिनेसनलाई चेस गरिसके पछाडि डिस्कस गरौँला, सेयर गरौँला है त गाइज। सो डेस्टिनेसनसम्मको लागि चाहिँ वेट गरिदिनु होला है त गाइज। सो सबैजनालाई bye bye. So guys, running चालु छ है त। अहिले म रनिङ गरिरहेको छु, लगभग 3.5 किलोमिटरको डिस्टेन्स पार गरिसकेँ, नियर 4 किलोमिटर है। सो अहिले चाहिँ म दोस्रो रेस्ट गर्ने ठाउँलाई चाहिँ पार गर्न लागेको छु है त गाइज। तपाईँहरूलाई उभिएर देखाउन चाहन्छु है त यो है। सो घाम स्टिल माथि नै छ, डुब्ने तर्खरमा छ गाइज। अब यस्तो रेस्ट गर्ने ठाउँ चाहिँ म लगभग दुईवटा पार गरेपछि मात्रै मेरो डेस्टिनेसन आउनेछ है त गाइज। सो आज हावा चलिरहेको छ, अघिभन्दा थोरै बढ्यो है त गाइज, पसिना हल्का आइरहेको छ, बट हावाले शीतल पनि दिइरहेको छ। आज बिहिबार भएर होला गाइज, ट्र्याक देख्न सक्नुहुनेछ एकदम खाली छ। हावाले गर्दा पात पतेङ्गर धेरै झरेछ है। सो भोलि छुट्टी हुन्छ नि त, त्यो प्रायले चाहिँ बिहिबारको दिन रेस्ट गर्छन् है, त्यसले गर्दा पनि आज ट्र्याक खाली छ है त गाइज। सो बाँकी चाहिँ डेस्टिनेसन हिट गरेर कुरा गरौँला है त गाइज, बाई है ल। So guys, welcome back again. So guys, मैले मेरो डेस्टिनेसन लाई कम्प्लिट गरेको छु, डे 25लाई कम्प्लिट गरेको छु है त गाइज। सो अहिले चाहिँ म आज पनि है डेस्टिनेसनलाई मैले बढाउँदै मेरो डे 25लाई कम्प्लिट गरेको छु। त्यो साइक्लिङ त्यहाँ गर्दै हुनुहुन्छ हो, त्यहाँसम्म म हिजो आएको थिएँ। आज चाहिँ मैले यतिसम्म एउटा दुईवटा तिनवटा है, अनि यो पोलसँग चारवटा भनौँ है त, चारवटा पोललाई चाहिँ मैले चाहिँ आज चाहिँ दूरी बढाइदिएको छु है त गाइज, 4 पोल जति। सो गाइज, आज चाहिँ म आज पनि नयाँ ठाउँमा आएको छु गाइज, तपाईँहरूलाई म देखाउन चाहन्छु नयाँ ठाउँ है, डे 25मा नयाँ ठाउँमा। सो नयाँ डेस्टिनेसन, नयाँ ठाउँ, आसपासको एरिया एकदमै हरियाली छ, साँझको बेला छ, न दिन न घाम है न रात, एकदमै साँझको बेला छ, भर्खरै साँझ पर्न लागेको छ। हाइवेमा लाइटहरू थोरै थोरै जल्न पनि सुरु भइसकेको छ गाइज। आज यता एकदमै खुल्ला छ है त गाइज। म हाइवेको यति नजिक छु किनभने आज चाहिँ म यो ब्रिजको छेउमा आएको छु है त गाइज। यो टर्निङ पोइन्टको ब्रिज हो, जो लेफ्टलाई राइट, राइटलाई लेफ्ट गर्छ है त, लेफ्टमा लगेर जोडिदिन्छ। सो यो ठाउँमा म आएको छु है। घाम लगभग डुबिसकेको छ गाइज है, थोरै रातो रातो पहेँलो पहेँलो मात्रै छ आकाश। सो यो बिल्डिङहरू म सदा देखाउँथेँ तपाईँहरूलाई है, एकदमै नजिक छु आज त झन् धेरै नै नजिक है। सो हावा एकदमै मन्द चलिरहेको छ गाइज है, एकदमै मन्द चलिरहेको छ हावा। यो हावाले चाहिँ है यहाँ तलसम्म आइपुग्दा पनि आज मैले स्पिड पनि एकदम लिमिटमा राखेर आएको गाइज होइन, बिस्तारै बिस्तारै आउँ भन्ने हिसाबले, किन टाइम पनि थियो होइन। स्पिडलाई एकदमै मैले लिमिटमा राखेर बिस्तारो आरामले आएको, गर्मी पनि भइरहेको थियो, हावाले पनि एकदमै शीतल गरिरहेको छ। अहिले पनि थोरै थोरै पसिना देखिराख्नु भएको छ गाइज है।
पसिना देखिराख्नु भएको छ, तर यो मन्द मन्द हावाले यस्तो शीतल फिल गराइरहेको छ, अझै बडीमा चाहिँ एकदमै धेरै एनर्जी उत्पन्न भइरहेको छ क्या गाइज। सो त्यसले पनि गर्दा होला सधैँ म है मेरो डेस्टिनेसनदेखि पनि अझै धेरै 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 आउँ आउँ जस्तो लाग्छ र अझै धेरै म यहाँभन्दा अझै धेरै तलैसम्म म यो पोइन्टसम्म जाने विचार गरिरहेको छु है त गाइज। अनि म यो पोइन्ट इजिली हिट गर्छु गाइज। जसरी आज मैले डे 25लाई इजिली दूरी बढाउँदै मैले कम्प्लिट गरेको छु है। म आउने दिनहरूमा पनि जुन यो पोइन्ट छ नि यहाँबाट अझै यस्तो टर्निङ हुन्छ अनि त्यहाँनिर पुग्छ है त गाइज, यहाँनिर है। त्यो पोइन्ट पनि म इजिली नै हिट गर्छु है। बाँकी रहेको दिनहरूमा अब लगभग 5 दिन जति मेरो च्यालेन्ज कम्प्लिट हुन, 1 मन्थ रनिङ च्यालेन्ज कम्प्लिट हुन 5 दिन जति बाँकी छ है। सो त्यो 5 दिनमा म इजिली कम्प्लिट गर्छु। सो साइक्लिङ गर्ने हाम्रो ब्रदर्सहरू जोइन भइसक्नु भएको छ है त गाइज। सो डे 25 पनि गाइज मैले इजिली अनि एकदमै ह्याप्पीली अनि प्राउडली नै मैले कम्प्लिट गरेको छु गाइज। अब त यस्तो लाग्न थाल्यो गाइज कि रनिङ त मैले गरिरहेको छु जस्तै लाग्न थाल्यो क्या गाइज। यस्तो बानी परिसक्यो, यति इजी लाग्न थाल्यो, यति इम्प्रुभमेन्टहरू आउन थाल्यो बडी वेटमा होइन, माइन्ड सेटमा है, अनि यो सास प्रश्वास प्रणालीमा है यति धेरै अलिक इम्प्रुभमेन्टहरू आइसक्यो कि अब चाहिँ मतलब वकिङ गर्दै गरेको एकदम नर्मल एकदम साधारण काम गर्दै गरेको जस्तो लाग्न थाल्यो क्या गाइज। यो रनिङ गर्दाखेरि नि यति इजी लाग्न थाल्यो। त्यसले गर्दा पनि होला म डे बाई डे अझै धेरै नै म दूरीलाई चाहिँ बढाइरहेको छु अनि दूरीलाई बढाउँदै मेरो डेलाई चाहिँ मैले कम्प्लिट गर्दैछु है त गाइज। सो डे 25 पनि कम्प्लिट भएको छ र आजसम्म आइपुग्दाखेरि गाइज आज पनि मैले इन्ट्रेस्टिङ कुरा देखेको छु। सो यो कुरा पनि म तपाईँहरूमा सेयर गर्न चाहन्छु। हिजो जस्तै हिजो मैले साइक्लिङको इन्ट्रेस्टिङ कुरा देखेको थिएँ भने आज रनिङको इन्ट्रेस्टिङ कुरा देखेको छु है त। एकजना आज हाम्रो दाइ देखेँ है, नेपाली नै हुनुहुँदो रहेछ, एकदम अलिकति मोटो है। अनि उहाँ पनि एकदम नर्मली नै उहाँले चाहिँ स्टार्ट गरिराख्नु भएको थियो क्या। उहाँलाई चाहिँ उसको वेटले गर्दाखेरि थोरै प्रब्लम भइरहेको रहेछ उठ्न बस्नमा होइन, अनि कामहरू गर्नमा है। अनि एकदमै अब हेभी वेट भए पछाडि अलिकति समस्या हुन्छ नि त कामहरू गर्न ओर्न, धेरै कुराहरू गर्न, उठबस गर्न, छिटो छरितो फुर्तिलो हुन धेरै गाह्रो हुन्छ नि त। सो त्यसले गर्दाखेरि उहाँले चाहिँ रनिङ स्टार्ट गर्नुभएको रहेछ, थोरै कुरा पनि भयो होइन। अनि उहाँले पनि एकदमै नर्मली हिजो जुन तरिकाले जुन साइकलमा जुन फर्मल लुगा लगाएर एकदम नर्मल लुगा लगाएर चाहिँ स्टार्टिङ गरेको थियो हिजोको मान्छेले, सेम दाइले पनि आज होइन चप्पलमै अनि त्यही एकदमै नर्मल जिन्सको प्यान्टमै अनि नर्मल भेस्ट लगाएर नै स्टार्ट गर्नुभएको थियो। मैले सोधेँ दाइ अलिकति जुत्ताहरू लगाउँदा थोरै सेफ फिल हुन्छ, कुद्दाखेरि कहिलेकाहीँ यसो ठोकिन्छ, त्यसले गर्दा औँलाहरूमा चोट लाग्न सक्छ दाइ, जुत्ता चाहिँ लगाउनुपर्छ भन्दाखेरि होइन भाइ हाल फिलहाल मसँग यही छ, सो यसले नै मैले स्टार्ट गरेँ। सो आउने दिनहरूमा म फेरि अब स्यालेरी आएपछि म किनेर जुत्ता लगाएर चाहिँ म रनिङ गर्छु भन्दै हुन्थ्यो। अनि त्यो चाहिँ मेरो लागि एकदम राम्रो लाग्यो क्या, किनभने उहाँले पनि मतलब टालमटोल भन्ने चाहिँ गर्नु भएन आफूले आफूलाई। उहाँले सोच्नुभयो मैले फिटनेसको लागि केही गर्नु छ, मेरो वेट कन्ट्रोल गर्नु छ होइन, मेरो वेटलाई घटाएर चाहिँ म फुर्तिलो हुनु छ भनेर सोच्नुभयो। जहिलेदेखि सोच्नुभयो त्यही दिनदेखि नै सुरु गर्नुभयो। जुन उहाँसँग इक्विपमेन्टहरू थियो होइन, उहाँसँग जुन जे थियो त्यही चिजलाई युज गर्नुभयो, वेटै गर्नु भएन, बहाना गर्नु भएन है त। सो यो पनि धेरै राम्रो पार्ट हो आजको पनि होइन। अनि डे 25सम्म आइपुग्दाखेरि गाइज मैले आज एउटा नयाँ कुरालाई पनि मैले चाहिँ तपाईँहरूमा सेयर गर्न चाहेँ होइन। के कुरा भने गाइज आजको चाहिँ डे 25सम्म रनिङ गर्दै गर्दै आउँदाखेरि अब त यति धेरै हिम्मत आउन थाल्यो, साहसहरू आउन थाल्यो, एनर्जीहरू आउन थाल्यो। अब अरू अरू पनि च्यालेन्जिङ भिडियोहरू बनाउँ ताकि यो च्यालेन्जले चाहिँ मलाई, मेरो माइन्डसेटलाई अनि मेरो इनर बडी पार्टहरूलाई चाहिँ भनौँ, मेरो भित्र सोलहरूलाई होइन, आत्माहरूलाई चाहिँ धेरै स्ट्रङ बनाउँदैछ जस्तो फिल भइरहेको छ। त्यसले गर्दा पनि होला सायद मलाई चाहिँ अझै अरू च्यालेन्जिङ भिडियोहरू अझै बनाउँदै जाउँ, आफूले आफूलाई अझै मेन्टली एकदम स्ट्रङ बनाउँदै लैजाउँ अनि एकदम सबै चिजमा चाहिँ आफूले आफूलाई इम्प्रुभमेन्ट गर्दै लैजाउँ जस्तो लाग्दैछ क्या गाइज। यति चाहिँ हिम्मत आइसकेको छ मलाई होइन। अनि यो चाहिँ मेरो नयाँ एक्सपिरियन्स हो गाइज। यो सबै चाहिँ होइन जहिलेदेखि मैले सोचेँ होइन कि रनिङ गर्नुपर्छ, मैले फिटनेसको लागि केही गर्नुपर्छ, मैले मेरो बडी वेटलाई मेन्टेन राख्नुपर्छ होइन, अनि मेरो मेन्टल हेल्थ हेल्दी हुनुपर्छ होइन, इमोसनली पनि म हेल्दी हुनुपर्छ भनेर मैले जहिलेदेखि सोचेँ तहिलेदेखि नै मैले सुरुवात पनि गरेँ र आज 25औँ दिनसम्म आइपुग्दाखेरि धेरै कुराहरू चाहिँ मैले आफूले आफूमा अब आफूले आफैभित्र बदलिसकेको छु, नयाँ नयाँ आनी बानीहरूलाई मैले एड गरिसकेको छु होइन। मेरो एकदम खराब बानीहरूलाई चाहिँ मैले छोडी पनि सकेको छु। अब रिपिट त्यसलाई म कहिले जिन्दगीभरि नै गर्दिनँ होइन। सो यति धेरै मैले बेनिफिटहरू पाएको छु, फाइदाहरू पाएको छु आफूले आफूमा। एकदमै राम्रो कुरा हो क्या गाइज यो चाहिँ। अनि यो चाहिँ मैले अहिलेसम्म नै जिन्दगीभरिमा चाहिँ सबैभन्दा धेरै ठुलो चाहिँ मेरो के भन्नु मैले पाएको चिज भनौँ न, एकदम मैले अचिभ गरेको चिजहरू यो अहिले जति मैले भने यो चिजहरू है त गाइस। सो प्लिज है त गाइस, जति पनि मलाई फलो गर्दै हुनुहुन्छ तपाईँहरूले होइन, मेरो सब्सक्राइबरहरू हुनुहुन्छ होइन, मेल फिमेल मेरो भ्युवरहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ म फिटनेसको लागि केही न केही गर्नुहोस्, किनभने स्टार्ट गर्नुहोस् होइन, माइन्डलाई एकदमै स्ट्रङ बनाउनुहोस् होइन, इमोसनली पनि तपाईँहरू एकदमै स्ट्रङ हुनुहोस्। यदि तपाईँ माइन्डसेट होइन मेन्टली पनि स्ट्रङ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, बडी पनि हेल्दी छ होइन, अनि तपाईँहरू इमोसनली पनि एकदमै स्ट्रङ हुनुहुन्छ भने चाहिँ लाइफमा जुनसुकै फिल्डमा होस् तपाईँहरू चाहिँ एकदमै अगाडि बढ्न सक्नुहुन्छ है त गाइस। स्टार्टिङ गर्नुहोस् एक्सर्साइजबाट, बाँकी तपाईँ डे बाई डे इम्प्रुभमेन्ट गर्दै लानुहुन्छ, तपाईँ अरू अरू फिल्डमा पनि तपाईँहरू एकदमै अगाडि बढ्न सक्नुहुन्छ, एकदमै इम्प्रुभमेन्ट ल्याउन सक्नुहुन्छ अनि धेरै सक्सेसफुल हुन सक्नुहुन्छ है त गाइस। यो चाहिँ मेरो पर्सनल फिल हो है, फिलिङ हो है त गाइस, मैले अहिले जुन फिल गर्दै गरेको कुरा हो है त गाइस यो। सो आजलाई चाहिँ गाइस डे 25लाई कम्प्लिट गर्दै भोलि डे 26लाई welcome गर्न चाहन्छु। सो आज चाहिँ तपाईँहरूबाट यति भन्दै नै है, लास्टमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, मलाई फलो गरिदिनु होला, मलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला है त गाइस। तपाईँहरूको साथ सपोर्ट मायाको चाहिँ म सधैँभरि इच्छा गरिरहन्छु होइन। सो मलाई आशा छ तपाईँहरूले पनि मलाई माया गर्नुहुनेछ होइन, मलाई सपोर्ट गर्नुहुनेछ है त। सो सबैजनालाई एकमुष्ट मेरो सब्सक्राइबर मेरो भ्युवर सबैजनालाई चाहिँ एकमुष्ट मलाई साथ सहयोग गरिदिनु भएकोमा, मलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ डे 25बाट तपाईँहरू माझबाट चाहिँ म बिदा हुन चाहन्छु है त। Good night.